समय महत्त्व छ, फेरि पनि म अब अगाडि बढ्न चाहेँ। सर्वप्रथम म मेरो आफ्नै छोटो परिचयबाट नै अगाडि बढ्न चाहन्छु है। नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। सर्वप्रथम मेरो सानो परिचय, छोटो परिचय र मेरो जन्मघर तनहुँ होइन, हाल म चितवन, भरतपुर महानगरपालिका वार्ड नम्बर 21 पार्वतीपुर। मेरो नाम चाहिँ फुल नाम मेरो चुरबहादुर थापा मगर हो र मेरो फेसबुकमा होइन मैले प्रायः सिबी थापा भनेर लेखिरहेको हुन्छु, किनकि सर्टकट सबैलाई सहज पनि हुन्छ। र सिबी थापा मगर होइन, स्टार डायमन्ड 2026को मेको 31 तारिकबाट म चाहिँ स्टार डायमन्ड पद एचिभ गर्न सकेँ। यो सबै तपाईँहरूको साथ सपोर्ट, माया, हौसला नै हो है। विशेष धन्यवाद। र विशेष गरी हाम्रो यस कम्पनीका फाउन्डर डाटुक डाक्टर लिमसिमज्यूलाई सम्झिनै पर्ने हुन्छ र हामीले सम्झिरहेको पनि छ। उहाँकै कारणले गर्दाखेरि हामी धेरैभन्दा धेरै व्यक्तिहरू स्वस्थ, समृद्धि र खुसी र स्वतन्त्र भइरहेको छ। र त्यसमध्ये पनि हामी पनि अब कोसिस गर्दैछौँ होइन। हाम्रो एउटा कम्पनीको 2% सेयर होल्डर पाउँछ स्टार डायमन्ड भइसके पछाडि भन्ने कुराहरू मैले विगतमा सुनिरहेको हुन्थेँ। अब म पनि पाइला टेक्दैछु, कसरी आउने रहेछ, के गर्नु पर्दो रहेछ भन्ने कुराहरू म फेरि निहालेर अगाडि बढ्ने नै छु है। र हामीले सम्झिने पनि पर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ, हाम्रो आदरणीय अग्रज गुरुहरू धेरै हुनुहुन्छ होइन, हामीलाई साथ सपोर्ट दिने आदरणीय व्यक्तित्वहरू धेरै हुनुहुन्छ। सकेसम्म म नाम लिने आज कोसिस गर्नेछु है, किनकि मसँग आज समय प्रशस्त छ, 45 मिनट छ नि होइन र। त्यो भएको कारणले गर्दाखेरि मैले र आज मौखिकमै तपाईँहरूमाझ एउटा दाई, एउटा भाइ होइन सम्झेर हजुरले स्वीकार्नु होला होइन। तितो मिठो कहीँ अब केही अब त्रुटिहरू होला होइन। म पनि कुनै विज्ञ त अब हुँदै होइन, फेरि पनि हामी कोसिस गर्ने, सबै हामी सिक्ने र सिकाउने भन्ने निरन्तर रहिरहन्छ होइन। र त्यसै गरी अब हाम्रो जन्म दिने जन्मदाता मामा आमा बुबालाई एकदम आत्महृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति राम्रो सुन्दर संसारमा हामीलाई आँखा देखाउनु भयो, हामीले सबै संसार देखाउनु भयो। बुवा आमा भन्दा ठुलो कोही पनि हुन सक्दैन है। तसर्थ बुवा आमालाई पनि सम्झिन चाहेँ। र त्यसै गरी मैले हाम्रो डाक्टर लिमसिमजीलाई सम्झिहालेँ र तपाईँहरूले पनि एकदम जोरदार तालीले पनि सम्मान गरिदिनु होला, किनकि उहाँकै कारणले गर्दाखेरि यति राम्रो प्लेटफर्म, यति स्वस्थ भएर हामी यति राम्रो प्लेटफर्ममा रहेर, राम्रो प्लेटफर्म मात्रै नभइकन सिस्टममै राम्रो, प्रोडक्टै राम्रो होइन, कति पावरफुल, कति तपाईँको अब साध्यै छैन कि हामीले बयान गरेर यति राम्रो प्रोडक्टहरू हामीसँग हामी माथि ल्याइदिनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो नेपालमा पनि डिएक्सन छ होइन, सिस्टम आयो होइन, विगत धेरै नै वर्ष भइसक्यो। र हाम्रो आदरणीय हाम्रो डिएक्सन नेपालका चेयरम्यान डाक्टर भीमसेन गुरुङलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले गर्दाखेरि हामीले नेपालमा बसेर पनि हामी सिस्टममा हामी डिएक्सनको प्रडक्टहरू खाँदै लाउँदै गर्दाखेरि केही आउने बाटो पनि हामीसँग छ होइन। र त्यसै गरी हाम्रो सम्झिनै पर्ने र हाम्रो एकदम सहयोगी भावनाको व्यक्तित्व हुनुहुन्छ हाम्रो नेपाल डिएक्सन टिनको नै राशि इन्टरप्राइजेसका ट्रिपल डायमन्ड राजु कामना डोटेल सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। धेरै सहयोगी भावनाको व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि अग्रज दिग्गज व्यक्तित्व हुनुहुन्छ। र त्यसै गरी हाम्रो नेपालमा पनि एउटा होइन, अहिले त दुईजना हाम्रो आदरणीय हेर्नुहोस् त, डिएक्सनको सबैभन्दा लास्ट पोजिसन, अन्तिम पोजिसन भनेको एउटा सिए क्राउन एम्बासादोर जो प्राप्त गर्नुभयो आदरणीय हाम्रो सानै उमेरमा, संसारको सानै उमेरका क्राउन एम्बासादोर को हुनुहुन्छ भनेर चिन्नु भन्नुभयो भने नेपालको आदरणीय श्री मिनाराम खड्का सर, साथै उहाँको म्याडम श्री आदरणीय पूजा खड्का म्याम होइन, हाम्रो पहिलो नेपालको पहिलो क्राउन एम्बासादोर। त्यसै गरी हाम्रो दोस्रो क्राउन एम्बासादोर आदरणीय हाम्रो श्री पूर्णबहादुर सुनार प्लस हाम्रो आदरणीय श्री सावित्री सुनार म्याम, उहाँहरू चारैजनाले एकदम धन्यवाद दिनुहोला। किनभने होइन, मैले बारम्बार सबैको नाम लिँदैन, आज मसँग समय छ। बाहिर मन के अरे यसै बाहिर यसरी मैले नाम नलिए तापनि आत्मामा भित्र चाहिँ मैले सबैको नाम लिइरहेको हुन्छ है। यो चाहिँ तपाईँहरूले याद गर्नु होइन। यहाँ सिबी सरले त नामै नलिँदो रहेछ, हो त्यो होइन, नाम म सबैलाई लिन्छु तर हामीसँग समय हुँदैन, त्यही भएर म आज नाम लिन चाहिँ मसँग समय छ। सो हाम्रो आदरणीय क्राउन एम्बेसडर नेपालका मैले नाम लिइसकेँ होइन, र उहाँहरूलाई पनि एकदम जोरदार तालीले सम्मान हामीले दिनुपर्ने हुन्छ, किनभने उहाँहरू एउटा उदाहरणीय व्यक्ति हुनुभएको छ। उहाँहरूले गर्न सक्नुहुन्छ भने हामीले किन सक्दैन, किन सक्दैन? हामी पनि मान्छे, उहाँहरू पनि मान्छे, हामी सबै मान्छे हो, काट्दा रगत आउँछ होइन, खाने सबै त्यही, अब दाल भात तरकारी त्यही खाने हो, हामी सबै एउटा मानव हो। भनेपछि उहाँहरूले गर्न सक्दा हामीले किन सक्दैन? कोही पनि सक्छ। उदाहरणीय गरिराख्नु भएको छ, देखाइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले नसक्ने भनेको केही असम्भव भनेको केही पनि छैन अरे क्या। यो संसारमा असम्भव केही छैन, तर त्यो सम्भव गर्नको लागि आफै एउटा तत्पर रहनुपर्छ, तत्पर हुनुपर्छ, इच्छा हुनुपर्छ है। र त्यसै गरी यो राम्रो प्लेटफर्ममा नाइ नाइ हुन्न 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 भन्दा भन्दै पनि हातैमा समातेर मलाई डिएक्सनमा जोइन गरिदिनु हुने मेरो आदरणीय स्टार एजेन्ट सूर्यबहादुर लिम्बू सर, म दाजु भन्छु, हामी एउटै मेसमा खाना खाने व्यक्ति थियौँ होइन। उहाँले मलाई जोइन गरिदिनु भयो, भाइ जोइन हुनुपर्छ, होइन दाइ म हुन्न हुने जोइन, के फरक परेन, हुनुहोस् न हुनुहोस् भन्दा भन्दै म जबरजस्ती 2015 मार्चको 31 तारिक म जोइन भएको रहेछ। हेर्नुहोस् त, सबैभन्दा पुरानै मै होला यहाँ सायद जोइन भएको है। तर भर्खर 10-11 वर्ष भइसक्यो अनि मात्रै डायमन्ड, यो त धेरै लामो समय लाग्ने रहेछ, नयाँ व्यक्तिहरूलाई लाग्न सक्छ। 2015मा जोइन भएको, भर्खर मात्रै डायमन्ड भएको छ, अनि 10 वर्षमा त कहाँ हो कहिले हो है हुँदैन भन्नु त्यस्तो लाग्छ होला नयाँ मान्छेलाई, लाग्ने स्वाभाविकै कुरा पनि हो। तर तपाईँहरूले ध्यान दिएर सुन्नु होला, अन्तिमसम्म सुन्नु होला। म थोरै आफ्नो एउटा, म आफ्नै घरमा बसेर म घर परिवारसँग कुरा गरिरहेको छु, त्यस्तो तपाईँहरूले सम्झिनु होला। कुनै म त्यस्तै ठुलो ज्ञानका गुणका कुराहरू लिएर आएको छैन, यथार्थ होइन, एउटा वास्तविक कुराहरू म तपाईँहरू सेयर गर्न चाहन्छु। आज एउटा घर परिवारमा बसेर हामी कुरा गरिरहेका छौँ, त्यसरी तपाईँहरू लिनु होला। र म 2015 मार्चको 31 तारिकमा म जोइन भएँ है, जोइन भएँ। र मैले त्यही भने सूर्यबहादुर लिम्बू दाईको लहे लहेमा जोइन भएर टुथपेस्ट चाहिँ मैले त्यहाँदेखि निरन्तर युज गर्न छोडेन है। मैले अरू चाहिँ टुथपेस्ट चाहिँ त्यही युज गरेँ, तर आफ्नै आइडीमा, बाहिर मैले कहिले पनि किनेन, कहिले पनि किनेन। तर मलाई न सिस्टम सिकाउनु भयो उहाँले होइन, न मैले आफैले सिक्न चाहना गरेँ। तर समय बित्दै गएपछि म यसलाई जोड्दै लान्छु अगाडि बढ्छु। म कसरी अब स्टार डायमन्डमा आइपुगेँ, मैले यतिको लामो वर्षमा के के सङ्घर्ष गरेँ म भन्दै जान्छु। र त्योभन्दा पहिला म आदरणीय मेरो गुरुहरूलाई सम्झिन चाहन्छु। हाम्रो मलाई साथ सपोर्ट र एकदम हौसला होइन, अब धेरै हाम्रो मेन्टर हुनुहुन्छ। अब सर्टकटमा हाम्रो एउटा भनौँ न, अब धेरै व्याख्याहरू गर्नलाई समयको अभाव भएको कारणले मेरो एकदम मेन्टर हुनुहुन्छ आदरणीय डबल डायमन्ड श्री कुलबहादुर श्रेष्ठ सर होइन। हामी पहिला साउदीमै हाम्रो आदरणीय माधव पाठक सर, हामी सँगै सहकार्य गर्दै हाम्रो मेन्टर उहाँ हुनुहुन्छ। उहाँले धेरै कुराहरू हामीलाई सिकाउनु भयो होइन, हामीले कसरी बोल्ने, कसरी खाने, कसरी हिँड्ने भन्ने कुराहरू उहाँले दिनुभयो। विशेष उहाँलाई पनि धन्यवाद सम्झिन चाहेँ। त्यसै गरेर हाम्रो अपलाइन हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ एसएसजी सुमन आले सरलाई पनि सम्झिन चाहेँ। विगत मैले पनि धेरै पछाडि मात्रै उहाँसँग चिनजान हुने मौका पाएँ, मलाई पहिला थाहा थिएन, मेरै जिल्लावासी नै हुनुहुँदो रहेछ तनहुँको होइन। र उहाँले पनि धेरै साथ सपोर्टहरू हौसलाहरू दिइराख्नुहुन्छ, विशेष एकदम उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब हाम्रो यसै डिएक्सन स्वास्थ्य अभियान ग्रुपका टिमहरू होइन हुनुहुन्छ, हाम्रो आदरणीय स्टार रोबी माधव पाठक सर अब आउनेवाला डायमन्ड, त्यसै गरी हाम्रो आदरणीय स्टार रोबी कोपिला बस्याल म्याम आउनेवाला डायमन्ड, हिरा हो क्या हिरा है। त्यसै गरी हाम्रो आदरणीय रमेश नेपाली सर अब छिट्टै स्टार एजेन्टको एकदम नजिकै होइन बसिराख्नु भएको छ। त्यसै गरी हाम्रो आदरणीय हाम्रो स्टार एजेन्ट हाम्रो माया गोर्खाली म्याम, अब रोबी कहाँ हो सर भन्दै हुनुहुन्छ, उहाँले पनि खोज्दै हुनुहुन्छ है। त्यसै गरी हाम्रो आदरणीय क्युएसए कमला ढकाल म्याम है, उहाँ पनि एकदम स्टार रोबी चाहिँ निस्किएपछि डायमन्ड चाहिँ निस्किने हो भन्नुभएको है। त्यसै गरी हाम्रो आदरणीय आज म्यामले चाहिँ एसआर भनेर लेख्नु भएन छ, म भनिदिन्छु स्टार रोबी हाम्रो सावित्री बस्ती म्याम, नेपाल अनि चितवन, अहिले चितवन हुनुहुन्छ उहाँ। हेर्नुहोस् त, हेर्नुहोस् त, अब बोल्नै परेन क्या, त्यहाँ स्टार त त्यहाँ उसमै त्यो नामबाटै थाहा भइहाल्छ। यो हो क्या तरिका, नाम लेख्नुहोस्, त्यसपछि पछाडि कहाँ हुनुहुन्छ त्यहीँ लेख्दै लेख्दै जानुहोस् है। म चाहिँ साउदी अरब है, मैले भनेन होला है। अब कुराहरू धेरै हुन्छ, अब एउटा कुरा गर्छु अर्को कुराहरू धेरै निस्किन्छ क्या। म चाहिँ साउदी अरब रियाद देखेँ है। ल म्यामले पनि एकदम स्टार रोबीको पोजिसनमा हुनुहुन्छ। अब स्टार डायमन्ड आउने एउटा स्टार डायमन्ड एकैचोटि हामी डायमन्ड त धेरै निस्किन्छ, अब म निस्केँ, अब लगातार हो क्या यसो ट्याक्क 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 स्टेप बाई स्टेप है। एकदम खुसी लाग्छ। हाम्रो इन्द्र कुमारी भारती म्याम पनि म पनि भिडियोमा बसेर म केही सिक्छु भन्ने एकदम धेरै जागरुक हुनुहुन्छ है, विशेष धन्यवाद। र अडियोमा भए पनि हामीसँग के भन्छ, हामी समय नभए तापनि ड्युटीको बावजुद पनि हामीलाई हमेसा साथ सपोर्ट दिइराख्नुहुने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो स्टार डायमन्ड आदरणीय स्टार डायमन्ड चोकलाल भुर्तेल सर होइन, हामीसँगै सहकार्य होइन, हामी प्रत्यक्ष रूपमा भेट नभए तापनि हमेसा मिटिङमा आउन नसके तापनि, हमेसा भिडियोमा आउन नसके तापनि उहाँले फुल्ली हामीलाई अप्रत्यक्ष रूपबाट भए पनि हामीले एकदम साथ सपोर्ट दिइराख्नु भएको छ। मनैदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो ESD फुनफुन राम सर, हल्ला गर्ने होइन है जुर सर, रियाक्सन गर्नुपर्छ, दिमागमा बसिरहेको छ कि हल्ला गर्ने होइन, रियाक्सन गर्नलाई हल्ला गरेर मात्रै हुँदैन भन्नुहुन्छ अब आदरणीय फुनफुन राम सर गुरु पनि हुनुहुन्छ है, म गुरु पनि मान्छु उहाँको, एकदम उहाँले प्रायः जसो सकेसम्म मिटिङमा आइरहेको हुन्छ, विशेष धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी हाम्रो काठमाडौँदेखि हाम्रो आदरणीय स्तरविद धनबहादुर गुरुङ सर हाम्रो अभिभावक पनि हुनुहुन्छ, थोरै उहाँ बिजी व्यस्तता हुनुहुन्छ, नत्र भने भिडियो त उहाँ त पिटुक्कै आइहाल्नुहुन्छ है, पक्कै पनि। नभन्दा आउनु, खाना खानु सर, खाना खाएर आउनु, thank you sir, एकदम मनैदेखि धन्यवाद छ हजुरहरूलाई छ मैले। र त्यसै गरी हाम्रो आदरणीय ठाकुर प्रसाद पौडेल आज कतै केही बिजी व्यस्तता छ कि जस्तो लागिरहेको छ, महसुस भइरहेको छ, नत्र भने टुप्लुक्कै उहाँ पनि है, एकदम खुसी लाग्छ होइन। सम्पूर्णलाई फेरि पनि मैले केही समय लिएर तपाईँहरूको नाम वाचन गर्न पुगेँ होइन, त्यसको लागि मलाई खुसी गर्व लाग्छ होइन। र तपाईँहरूले पनि मलाई एउटा साथ सपोर्ट हौसला यो सधैँभरि दिइराख्नु होला, सधैँभरि दिइराख्नु होला भन्न चाहन्छु। र त्यसै गरी मेरो घरबाट पनि मेरो म्याडम आउनु भएको छ, अब भिडियोमा आउनु भनेको कहिले लाइन छैन भन्नुहुन्छ, कहिले के, त्यही त हो नि सबै, जे भए पनि साथ सपोर्ट पनि दिइराख्नु भएको छ क्या। पोडो खानु भन्दाखेरि खान्न भन्नुहुन्न, खाइराख्नु भएको छ, खाइराख्नुहुन्छ होइन। अब नाइ भन्ने कहिले पनि भन्नुहुन्न। अब छोराको कान्छा छोराको नाम लेखेर आउनु भएको छ, उहाँलाई पनि एकदम स्वागत गर्न चाहेँ है। र सबैको नामहरू वाचन गर्न अलिकति समय अभावको कारणले गर्दाखेरि मैले जे जति सर मिस म्याडमहरूको नाम लिएँ होइन, र जे जति सरहरूको अब मैले नाम लिन असमर्थ सकिएन, क्षमा प्रार्थी छु। तर पनि नाम नलिए तापनि आफ्नो हृदयदेखि नै जति पनि हाम्रो यस अहिलेको कतिजना पार्टिसिपेन्ट, हामी 22 जनाको पार्टिसिपेन्ट हुनुहुन्छ, सम्पूर्ण आफ्नो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र मैले यो डिएक्सन क्षेत्रमा मैले भनिहालेँ अघि 2015मा म जोइन भएको मान्छे होइन, र मलाई स्टार एजेन्ट निस्किनलाई 3 वर्ष लाग्यो। टुथपेस्ट र कफी, टुथपेस्ट चाहिँ दाँत मोल्थेँ, अरू मैले केही पनि गर्थेन। कफी चाहिँ सुँघ्थेँ, सुँघेको जस्तो हो, एक डब्बा कफी 3 महिना 4 महिना खान्थेँ होइन। मलाई कुनै, म सानो शरीरको भए तापनि मलाई भगवान कृपाले त्यस्तो समस्या भएर लागेको चाहिँ म डिएक्सनमा होइन, साथीहरूको लहै लहैमा करकारले नै लागेको हो होइन। त्योभन्दा पहिला मलाई एकजना साथीले धेरै भन्नुभएको थियो, लास्टमा हात जोड्नुभयो उहाँले, मैले धन्यवाद सर म लाग्दैन डिएक्सनमा भन्ने मान्छे हो। त्यसपछि मलाई केही मेरो अपलाइन सूर्यबहादुर लिम्बू दाइले मलाई यसमा जोइन गराउनु भयो, म दाइ नै भन्छु उहाँलाई अहिलेसम्म नै, तर हाम्रो सिस्टमले मात्रै सर हो होइन। अनि त्यसपछि मलाई 3 वर्ष 15, 16, 18मा स्टार एजेन्ट बन्यो होइन। अनि त्यसपछि 3 वर्ष लागेँ, फेरि पनि मलाई यसको इन्ट्रेस्टै पनि छैन खासै, कसरी स्टार एजेन्ट भयो मलाई थाहै छैन क्या हेर्नुहोस्। तर जहिले पनि मैले पोडो खाँदाखेरि चाहिँ आफ्नै आइडीमा खान्थेँ, अरूको आइडीमा कहिले पनि खाइएन। यो पनि तपाईँहरूले पनि लागू गर्नु होला है, कसरी बन्यो म स्टार एजेन्ट, सरी स्टार डायमन्ड। अनि स्टार एजेन्ट पनि बनेँ। अनि त्यसपछि त समय बित्दै गयो, तपाईँको 18मा होइन, 19, 20 भयो, अनि मैले चाहिँ त्यतिखेर लगभग यो कोरोना काल पछाडि केही जुमहरूको यो अप्सनहरू आयो क्या, सबै जुममा अब अनलाइनबाट मिटिङ गर्ने भन्ने कुराहरू आए। म पनि यसो अनलाइनको अलि इन्ट्रेस्ट गर्ने मान्छे, यता त केही हेरिरहेको हुन्थ्यो। अनि मैले 2020मा मैले जुम चाहिँ मैले एप डाउनलोड गरेर जुम मिटिङ चलाउनतिर म सिकेँ है। मैले 40-40को मिनट हुन्थ्यो, 40 मिनटपछि सकिन्थ्यो, फेरि जोइन गर्नु पर्थ्यो। त्यसरी मैले चलाएँ। माधव सर, हाम्रो आदरणीय माधव सर, आदरणीय आर्यन गौतम सर अनि म आफै भएर हामी यो जुम चलाउनु पर्छ भन्ने कुरा भयो। अनि मुकेश पण्डित सर पनि आउनुहुन्थ्यो होइन। यहाँ धेरै धेरै थिएन, हामी 3-4 जना, 4-5 जना यस्तै थियौँ। कहिले त दुईजना मुकेश सरमा मात्रै भइरहेको हुन्थ्यो। मुकेश सर अब हाम्रो कतिपय सरहरू चिन्नु भएको छ, नेपालमा हुनुहुन्छ, स्तर हुनुहुन्छ। यहाँ हामी पहिला सहकार्यसँगै गरिन्थ्यो। अनि माधव सर, म, अनि त्यसपछि माधव सर कहिले ड्युटी नमिल्ने, कहिले अब केही नहुने, अब नेट नहुने, अब त्यो आइराख्नु त हुन्थ्यो। अनि रेम सर, म, माधव सर, हामी तिनजनाको सहकार्यले नै हो यो। यो सम्भव पनि त्यही हो, हामी तिनजनाको सहकार्य प्लस तपाईँहरूको साथ सपोर्ट। सबैभन्दा मेन भनेको साथ सपोर्टै चाहिन्छ, तिनजनाले पनि केही हुनेवाला छैन। अनि त्यसपछि हामीले जुम मिटिङ चलाउँदै गर्दाखेरि अब कहिले आउने कहिले नआउने, त्यस्तै खासै इन्ट्रेस्ट पनि भएन क्या। फेरि तपाईँको केही चार्ज त भयो, तर त्यति प्रगति मैले देखेन। समय बित्दै गयो। त्यसपछि हामी लगभग 2000 कतिमा भन्यो, 2024मा, 24को जुलाईको 14 तारिकमा चाहिँ हाम्रो अनलिमिटेड, नमस्कार सर, हाम्रो नरेश पासवान सर, एकदम लामो नाममा आउनु भएको छ, तपाईँको नाम पढ्न सकिँदैन, मैले सक्छु, तपाईँको नाम हो नरेश पासवान सर, स्टार हुनुहुन्छ है। अनि त्यसपछि 2024को जुलाईमा, जुलाईको 14 तारिक हामीले चाहिँ अनलाइन के अरे अनलिमिटेड बनायो। कसरी बनायो भन्दाखेरि हामी मिटिङ बस्यो एक दिन, त्योभन्दा पहिलो दिन मिटिङ बस्दाखेरि तपाईँको ट्याक्कै म बोल्ने क्रम थियो, अन्तिममा बोल्दा बोल्दा ठ्याक्कै स्याममै गइहाल्यो, सक्यो क्या, 40 मिनट सक्यो, राख्छु भन्न पनि पाइएन। अनि त्यसपछि मैले सोचेँ अब यसलाई हुँदैन भनेर अब कसरी यसलाई अनलिमिटेड बनाउने भन्नेतिर लागेँ। त्यसपछि मैले अनलिमिटेड बनाएँ। त्यसपछि 2024को अनलिमिटेड बनाएपछि म केही समय पछाडि लगभग त्यही एक वर्ष त्यही समथिङ लाग्यो होला, म ठ्याक्कै याद राखेन है, स्तरबी म निस्केँ यही जुमकै माध्यमबाट, जुमकै कारणले गर्दाखेरि। त्यहाँ 24बाट चाहिँ मैले एकदम लागि परेको गरेँ कि त्योभन्दा पहिला अब 15देखि 20, 5 वर्ष त्यति गयो, 5 वर्ष त्यति गयो क्या, बिमारी पनि छैन, केही पनि छैन होइन। अनि बिचमा चाहिँ अब मैले धेरै कुरा सबै जोडेँ, सबै जोडे पनि धेरै पुग्छ। अब मलाई अब एउटा समस्या पछि मलाई समस्या भएर नै म अब यो 5 वर्षको भित्रमै सायद मलाई केही समस्या भएर मैले चाहिँ तपाईँको एलर्जीको समस्या भएर यो प्रोडक्ट खाएको, प्रोडक्ट खाएर ठिक भएँ। तर पनि मैले खासै यसो इन्ट्रेस्ट चाहन त्यति गरेन क्या मैले। जब म जो 2024बाट जो अनलिमिटेड हाम्रो मिटिङ सुरु भयो, त्यसपछि अलिकति चासो भयो, हामी जति बोल्न पनि पाइयो, कटिएन होइन। अनि एकचोटि कटिएपछि फेरि के अरे सबै फेरि आउनु जोड्नलाई चाहिँ गाह्रो हुन्छ नि, आउँदैन क्या मान्छेले, यस्तै रहेछ भन्ने हुन्छ। तर अहिले त अनलिमिटेड भनेपछि तपाईँको निरन्तर जब सक्यो मन लागेसम्म त मान्छेहरू अन्तिमसम्म बन्नुहुन्छ नि त, फेरि जोइन हुनु परेन, रिजोइन हुनु परेन। त्यसले गर्दाखेरि हामीले यो जुमको माध्यमबाट हामीलाई धेरै राम्रो साथ सपोर्ट हुने रहेछ। चाहे 2 जना, चाहे 4 जना, चाहे 5 जना, 10 जना, जतिसुकै होस्, यसले हामीलाई केही मतलब हुँदैन है। मलाई किन आज थोरैजना आयो तेरिका भन्ने त्यस्तो दुःखमन गर्नु हुँदैन, जति छ खुसी नै हुनुपर्छ। यही जुमको माध्यमबाट मैले यो स्टार एजेन्ट, स्टार डायमन्ड भन्ने पद एचिभ गर्न सफल भएको हो क्या, यही जुमै हो। प्लस साथ सपोर्ट दिए मेरो आदरणीय रेम गौतम सर र हाम्रो आदरणीय माधव पाठक सर स्टार्टिङदेखि र पछिल्लो समय प्लस हाम्रो आदरणीय कोपिला बस्याल म्याम होइन, हाम्रो रमेश सर, हाम्रो आदरणीय हाम्रो माया गोर्खाल म्याम, हाम्रो कमला ढकाल म्याम, त्यसै गरी हाम्रो आदरणीय बहादुर सर, सावित्री होस्टी म्याम आदरणीय होइन, हाम्रो सबै व्यक्तित्वहरूको कारणले गर्दाखेरि नै मैले यो सफल प्राप्त गर्न सकेको क्या। त्यो भएको कारणले गर्दाखेरि हामी हरेस खानु कहिले पनि हुँदैन। तर मेरो एउटा सोच चाहिँ के थियो है, हेर्नुहोस् है, म एउटा किन यो डायमन्ड बन्नुको अर्थ पनि यो पनि होला कि जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने म जब डिएक्सएलमा लागि परे पछाडि, जोइन भए पछाडि खासै इन्ट्रेस्ट त मैले लिएन, त्यति धेरै कुराहरू सिक्ने पनि बाँकी थियो, थाहा पनि थिएन। मैले हाम्रो आदरणीय हाम्रो मेन्टर हाम्रो गुरु डबल डायमन्ड कुलबहादुर श्रेष्ठलाई भन्छ, सर म एकचोटि डायमन्ड बन्ने नै हो। के सुनेको थिएँ मैले, डायमन्ड भएपछि पेन्सन आउँछ भन्ने सुनेको थिएँ कि मैले, त्यही भएर म डायमन्ड नै बन्ने, पेन्सन खाने नै हो मैले, एकचोटि म डायमन्ड बन्छु भन्ने सोच थियो। अब समय बित्दै गयो, समय बित्दै गयो, मैले सिस्टम पनि हेरेँ, सिस्टमहरू पनि हेर्दै जाँदाखेरि डायमन्ड मात्रै बनाएर त नहुने रहेछ, क्वालिफाइड डायमन्ड पनि हुनुपर्छ।
फेरि त्यसो भन्दै गर्दा फेरि नयाँ व्यक्तिहरूलाई असर नपर्नु होला होइन, किनकि डायमन्ड मात्रै बन्ने पनि नहुने रहेछ नि भन्नुहुन्छ होला। यदि डायमन्ड भएपछि केही न केही व्यक्तिहरू हामीसँग जोडेकै हुन्छ। त्यही भएर सिस्टम बुझ्दै गएँ बुझ्दै गएँ, डायमन्ड मात्र होइन क्वालिफाइड डायमन्ड हुनुपर्छ भन्ने मलाई मनस्थिति भयो। अनि मेरो त्यही डायमन्ड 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 जे होस् तपाईँहरूको साथ सपोर्टले प्राप्त गर्न पाएँ र यो निरन्तर यो साथ सपोर्ट रहिरहोस् भन्न चाहन्छु। र म यहाँ डायमन्ड कसरी भयो भन्ने कुराहरू मैले हजुरहरूलाई होइन, मैले जानेको बुझेको म कसरी आएँ मैले तपाईँहरूलाई भने। अब लामो समय पहिले नै म जोइन भए तापनि सङ्घर्ष भनेको मेरो 3 वर्ष, एकदम मेहनत भनेको 3 वर्ष, 24, 25, 26, 3 वर्ष पनि अझै पुरा भएन। यो जब अनलिमिटेड गरेदेखि नै म अलिकति सङ्घर्ष यसमा चाहिँ दिएकै हो, त्योभन्दा पहिला छैन। तर सङ्घर्ष पनि त्यति धेरै सङ्घर्ष होइन, अझै एकदम मेहनत गरेर कसिने हो भने 3 वर्षमा मान्छे के के भन्छ भन्छ, डायमन्ड मात्र होइन धेरै बनिसकेको हुन्छ। हामी थोरै हो, मैले धेरै गरेँ जस्तो महसुस भयो, तर मैले थोरै गरेको थिएँ, धेरै गरेको होइन। या त थोरै गरे पनि राम्रो छ क्या, तर हामीले धेरै गऱ्यो भने झनै धेरै भयो, राम्रो हुन्छ। त्यही भएर हामी मेहनत गर्नु पर्छ, निरन्तर इमान्दारीका साथ हामी अगाडि बढ्नुपर्छ, धैर्यता गर्नुपर्छ होइन, हतारिनु हुँदैन। हाम्रो माधव सरले भन्नुहुन्छ हतार नगर्नु सर, हतार्नु हुँदैन, हतारिनु कहिलेकाहीँ आत्तिनु नआत्तिनुहोस् भन्नुहुन्छ, मलाई हौसला दिइराख्नुहुन्छ, सम्झाइराख्नुहुन्छ। हेर्नुहोस् त, त्यसले गर्दाखेरि हामीले डिएक्सनमा निरन्तर होइन आफ्नो जति सक्छ जति सकिन्छ हामीले निरन्तर छोड्नु चाहिँ हुँदैन। तर हामीले सिक्नु पनि धेरै छ है, सिक्नु धेरै छ। त्यो जुम मिटिङमा मात्रै बसेर डिएक्सन डिएक्सन मात्रै भनेर नि हुँदैन होइन, हामीले धेरै कुराहरू सिक्नुपर्ने रहेछ। जति धेरै जुम मिटिङमा बसे त्यति राम्रो धेरै कुरा व्यक्ति पछिको हामीले केही कुराहरू सिकेकै हुन्छ क्या हामीले। त्यही भएर सिक्नको लागि कति पनि कन्जुसाइ नगर्नु होला तपाईँहरूले होइन भन्न चाहन्छु। र विशेष गरी हामीले यो डिएक्सनमा किन लाग्ने भन्ने कुरा त अब सबैलाई अवगतै छन्, तैपनि फेरि पनि मैले केही कुराहरू त्यसमा मैले जानेको बुझेको कुराहरू होइन, किन डिएक्सनमा हामी गर्ने भन्नेतिर मैले थोरै तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। र हामी स्वास्थ्य, समृद्धि र खुसी होइन, अनि स्वतन्त्रता, यो हामीले चारवटा चिज यहाँबाट अवश्य पाउँछ। मान्छेलाई चाहिने नै त्यही हो है। एक नम्बरमा स्वास्थ्य चाहियो होइन, अनि त्यसपछि हामीलाई स्वास्थ्य मात्रै पनि हामीलाई हुँदैन, हामीलाई समृद्धि, हामीलाई इन्कम, हामीलाई पैसा पनि चाहियो नि त होइन, समृद्धि अनि पैसा। अनि त्यसपछि हामीलाई जब स्वास्थ्य र समृद्धि भएपछि हामी स्वतन्त्र हुन्छौँ क्या। जब हामीले अहिले जस्तै मैले चाहिँ साउदी अरबमा छु, कसैको म रोजगारीमा यहाँ नोकरी गरिरहेको छु होइन, जस्तै अब मेरो केही सेलेरी छ, अब यही सेलेरी बराबरको मैले डिएक्सनबाट हामीले इन्कम गर्न सक्यौँ भने हामी स्वतन्त्र भएन त, फ्रिडम, हामी जहाँ गएर पनि डिएक्सन गर्न सक्यौँ। डिएक्सन भनेको यति राम्रो प्लेटफर्म छ, डाटो डक्टरले यति राम्रो सिस्टमहरू अटोमेटिक रेडिमेड सिस्टम बनाइदिनु भयो, हामीले धेरै काम गर्नु परेन, 10-15% गरे पनि हुन्छ क्या, मजाले हुन्छ। तपाईँले गर्नुहोस् न, सबै रेडिमेड छ, सबै सिस्टम, तपाईँको बोनस कहाँ गयो, तपाईँको कहिले आउँछ, किन आएन, केही त्यसको टेन्सन लिनु पर्दैन, अटोमेटिक आउँछ तपाईँको, मात्र तपाईँ काम गर्नुहोस् होइन। र हामीले काम गरेपछि हाम्रो समृद्धि आउँछ होइन। त्यसपछि स्वास्थ्य समृद्धि भएपछि हामी स्वतन्त्र आफ्नै हिसाबले, अब मैले अघि भनिहालेँ, जस्तै मैले मेरो सेलेरी बराबरको मेरो इन्कम आउने थाल्यो भने म आफ्नै हिसाबले अब यो जहाँ गएर म डिएक्सन गर्न सक्यो, त्यो हो नि स्वतन्त्रता होइन। अब स्वास्थ्य समृद्धि स्वतन्त्र भएपछि खुसी त अटोमेटिक आयो नि त, खुसी त अटोमेटिक आउँछ होइन। हामीसँग स्वस्थ छौँ, निरोगी छौँ, हामीसँग पैसा छ भने हामी जहाँ पनि हिँड्न सक्यौँ, जहाँ पनि जान सक्यौँ, अनि खुसी त त्यत्तिकै आइहाल्यो हो। अब स्वास्थ्यको लागि के गर्नुपर्ने त? सबै त पाउँछ भनिरहेको छ यहाँ, तर गर्ने चाहिँ के, कसरी डिएक्सनमा स्वास्थ्य सम्बन्धी होइन, खुसी, स्वतन्त्र सबै पाउँछ त भन्छ, लागि परिरहेको छ नि मान्छे, सबै पाउँछ भने, तर पाउने चाहिँ कसरी? त्यत्तिकै ल तिमी डिएक्सनमा जोइन भयौ, ल तिमीलाई चाहिँ स्वास्थ्य समृद्धि खुसी भनेर हातमा हालेर दिँदैन होला, त्यसको लागि त हामीले केही गर्नु पर्यो, हो कि होइन भन्दा? हो, त्यसको लागि हामीले स्वास्थ्यको लागि सबैभन्दा फोकस स्वास्थ्य। तपाईँ बोनसको पछि नपर्नु होला, मेरो बोनस कति आयो त्यता नजानुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँ प्रोडक्ट खानुहोस्, अरूलाई खान सिकाउनुहोस्, जोइन जोडिँदै लानुहोस् व्यक्तित्वहरूलाई होइन, व्यक्तिहरूलाई। तपाईँ अटोमेटिक टिम बन्छ, तपाईँको टिम बिल्ड हुन्छ, अनि तपाईँको बोनस अटोमेटिक आउँछ। तपाईँले केही गर्नु पर्छ, तपाईँ हिसाब किताब पनि गर्नु पर्दैन। ठ्याक्कै तपाईँको अब हाम्रो यहाँ गल्फको 8देखि 10 तारिकसम्म आइहाल्छ, नेपालमा पनि त्यसै समथिङ 10 म्याक्सिमम् 15 जति भए आउँछ। महिना कट्दैन क्या। तपाईँको कम्पनीमा काम गऱ्यो भने मेरो 2 महिनाको सेलेरी आएन, 3 महिनाको सेलेरी आएन, यहाँ त्यस्तो हुँदैन, महिनामा ट्याङ्गै आउँछ है। स्वास्थ्यको लागि हामीले प्रोडक्टहरू खान पर्यो, प्रोडक्टहरू ज्ञान लिनु पर्यो, प्रोडक्टहरू नलेज हामीले लिनु एकदम जरुरी छ। चाहे तपाईँको सबै प्रोडक्टको ज्ञानहरू लिन नसके पनि त टुथपेस्ट, कफी, साबुन, तेल, यी नर्मल चिजहरूबाट तपाईँको ज्ञानहरू लिनु क्या। टुथपेस्ट कति छ नेपालमा? 755, यहाँ 31 रियाल छ साउदीमा है, त्यो 150 ग्राम, 150 ग्रामको हेर्नुहोस् त। अब त्यसले के काम गर्छ? बाहिर पनि तपाईँको अब 100-200मा अब नेपालमा पाइन्छ, यहाँ 4-5 रियालमा तपाईँको टुथपेस्ट पाइन्छ है। त्यो दाँत माझ्ने त हो नि भन्छन् मान्छेले, तर यसको के फाइदा छ, यसको पछाडि के छ, त्यो हामीलाई एकदम बुझ्न जरुरी छ, धेरै जरुरी छ। मात्र दाँत माझ्ने होइन, यसले धेरै काम गर्छ। हाम्रो कमला म्यामले भन्नुभयो नि अस्ति, हेर्नुहोस् त, 755 रियाल महँगो कि तपाईँको 10-12 हजार महँगो भन्नुभयो कि भएन? म अस्ति म्यामले कतिजनाले सुन्नुभयो होइन, नसुन्नेहरूलाई म भन्छु, 755 रियालको टुथपेस्ट के तपाईँको 10-12 हजार रुपियाँ भनेको के हो? त्यो तपाईँको दाँत दुखेर गयो भने हस्पिटल कति जान्छ? नर्मली मिनिमम भनिरहेको छ 10-12 हजार। अब हामीले डिएक्सनको टुथपेस्ट युज गर्यो भने कति के फाइदा हुन्छ त्यहाँबाट सिकौँ न, धेरै फाइदा छ। युज गर्न जान्नु पर्यो, युज गर्न सिक्नु पर्यो होइन। हामीले कुनै पनि प्रडक्टहरू डिएक्सनको हामीले युज गर्न नजान्दाखेरि पनि हामी पछि परिरहेको हुन्छौँ, कसैलाई सम्झाउन नसक्दाखेरि पनि हामी पछि परिरहेको हुन्छौँ। एउटा तरिकाले उसले सम्झिएन भने अर्को तरिकाबाट हामीले भन्नुपर्ने हुन्छ, त्यो पनि भएन अर्को तरिकाबाट। तर कहिले पनि तपाईँको मनोबललाई कम नगर्नु होला, कहिले पनि आफ्नो दिमागलाई तपाईँहरूले जहिले पनि फ्रेस राख्नु होला है। धेरै कुराहरू छ सिक्नको लागि, धेरै कुराहरू छ। तपाईँले कसैलाई भनिराख्दाखेरि उहाँको समय हेर्नु होला, अनुकूल समयमा तपाईँहरूले कुरा गर्नु होला, समय अनुकूल हुनु पर्यो कोही मान्छेले भन्नको लागि होइन। तपाईँहरूले मिटिङहरू पनि सुनिरहेको हुन्छ, अब कोही त बिहेमा जान लागेर पुरा सिँगार पत्तर गरेर बिहेमा जान निस्किरहेको छ, एकछिन एकछिन आउनु सुन्नुहोस्, डिएक्सनको लागि यसो कफी खाने यसको बारेमा सुन्नुहोस्, त्यसरी भन्न मिल्दैन। उहाँ चाहिँ बिहे जानको हतारमा चाहिँ कहाँ कफीको कुरा गरिरहने, त्यहाँ सुन्छ? सुन्दैन हो। कोही बिमारी मान्छेहरू हुन्छ, उहाँलाई चाहिँ त्यो बोनस यसरी आउँछ भने त्यो मार्केटिङ प्लान पढाएर त्यो पनि हुँदैन। जसले बिजनेस गर्न चाहन्छ उहाँलाई मार्केटिङ प्लानको बारेमा भन्ने हो, जसलाई समस्या छ स्वास्थ्यको समस्या उहाँलाई प्रोडक्टको बारेमा भन्ने हो, यसले यसरी काम गर्छ यसरी खानु भन्ने है। त्यही भएर हामीले नर्मल प्रोडक्टबाट पनि हामीले स्टार्ट गर्न सकिन्छ। डिएक्सन गर्न सहज छ, गाह्रो छँदै छैन, तर हाम्रो दिमागभन्दा पनि डिल हुनु पर्यो। अस्ति हाम्रो अशोक सरले भन्नुभएको थियो, सर डिएक्सन गर्न दिमाग हुनु पर्दैन, सर के हुनुपर्छ? Deal deal deal. वा भेरी फन्टास्टिक, कति खुसी लाग्यो मलाई। तपाईँहरू कोही न कोही डिएक्सन व्यक्तित्वहरूसँग तपाईँ कुरा गर्नु न, चाहे नयाँ होस् चाहे पुरानो होस्, केही न केही सिकेकै हुन्छ क्या हामी त्यहाँबाट। हामीबाट पनि उहाँहरूले केही सिक्नु भएको हुन्छ, उहाँबाट पनि हामीले केही कुरा सिकेकै हुन्छ। तर त्यो चाहिँ हामीले ध्यान गर्नुपर्ने हुन्छ, के सिकेँ मैले आज फलानासँग भेट्दाखेरि, मैले के सिकेँ आज फलानासँग कुरा गर्दाखेरि मैले के पाएँ, केही न केही पाएकै हुन्छ। त्यही भएर हामीले डिएक्सन गर्नलाई डिल हुनुपर्छ, डिल। हाम्रो डाक्टर महावीर पुनले भन्नुहुन्छ नि त, मूर्ख हुनुपर्छ, मूर्ख मूर्ख हुनुपर्छ। हो कि भन्दा मूर्ख भयो भने दिमाग आफै आउँछ अरे क्या, यो दिमाग हुनु परेन क्या, मूर्ख हुनुपर्छ अरे। मूर्ख मूर्ख भएपछि दिमाग अटोमेटिक आउँछ। राम्रो कुराको मूर्ख हुने हो, नराम्रो कुराको मूर्ख होइन। राम्रो कुरा जे पनि नेगेटिभ र पोजिटिभ हुन्छ, नकारात्मक र सकारात्मक हुन्छ। तर कहिले पनि हामी नकारात्मक जानु हुँदैन, जहिले पनि सकारात्मक पोजिटिभ थिङ्किङ होइन, जहिले पनि हामी पोजिटिभमा हुनुपर्छ। तपाईँले कुनै पनि कुराहरूलाई तपाईँले राम्रोमा पनि जान्छ, नराम्रो पनि जान्छ। नराम्रो भनेको कहिले पनि लिने होइन, जति पनि यहाँ नराम्रो छ नि डस्टबिनमा फ्याँक्ने हो कि हामीले। डिएक्सन गर्न सफल बन्नको लागि हामीले सबैभन्दा पहिला हामी इमान्दारिता हुनुपर्छ, धैर्यता हुनुपर्छ। जति पनि लाजहरू छ नि, लाजहरू बोल्नलाई लाज लाग्छ नि, त्यो सबै डस्टबिनमा हाल्नुपर्छ है। अनि सोच विचार भनेको एकदम सकारात्मक सोचको पुरा दिमागमा भर्यो भने एक दिन सफल हुन्छ। हुन्छ। डिएक्सन कसको लागि गर्ने? घर परिवारको लागि गर्ने? कसको लागि गर्ने डिएक्सन? कोही आफन्तको लागि गर्ने हो र? होइन। छोराछोरीको लागि गर्ने हो? बुवाआमाको लागि गर्ने हो? सबैभन्दा पहिला डिएक्सन आफ्नो लागि गर्ने हो कि आफ्नो लागि गर्ने डिएक्सन। आफूले गरेर, आफूले खाएर, आफूले अनुभव गरेर बल्ल हामीले फ्यामिलीमा, फ्यामिली बिजनेस पनि हो यो। तर फ्यामिलीमा बल्ल हामी आफू स्वस्थ भएपछि आफ्नो घर परिवार सबैले स्वस्थ बनाउने हो नि त। अब आफू बिमारी भइरहेछ, घर परिवार खुवाउँदाखेरि मान्छ होला? मान्दै मान्दैन त। यति महँगो परेको छ, कहाँ खान्छ भनिहाल्छ नि। तपाईँ त बिमारी भइरहेछ, मैले खाना मलाई ठिक हुन्छ भनिरहेछ नि। त्यही भएर सबैभन्दा पहिला आफू स्वस्थ हुनु पऱ्यो, आफू आफ्नो लागि गर्नु पऱ्यो कि डिएक्सन। त्यही भएर हामीले धेरै कुराहरू हामी सिक्न अत्यन्तै जरुरी छ। प्लस हाम्रो अब नर्मल प्रडक्टहरू मैले भनिहालेँ, तपाईँको नर्मल प्रडक्टबाट हामी ज्ञान लिनुपर्छ, तपाईँले ज्ञान लिनुपर्छ। टुथपेस्ट, साबुन, कफी, तेल यत्तिको मात्रै ज्ञान लिए पनि केही फरक पर्दैन, यतिले मात्रै तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ होइन। मेन प्रडक्ट त छँदैछ है, मसरुम, मोरोन्जी, स्पिरुलिना, आरजिजिएल, धेरै छ प्रडक्टहरू। अहिले त हेर्नु खुसीमा खुसी छ क्या, सुनमा सुगन्ध भनेर साध्यै छैन। हेर्नु नेपालमा, आहा हेर्नुहोस् त। त्यही भएर हामीले डिएक्सन गर्नको लागि गाह्रो भन्ने छँदै छैन होइन। मैले मात्रै होइन, धेरै व्यक्तिहरूले भन्नुहुन्छ गाह्रो पनि होला छ, तर सक्ने खाले गाह्रो नै छ भन्छ के, सबैले त्यही भन्छ, हो कि हुन पनि। थुप्रै मान्छे चाहिँदैन हामीसँग। नेपालमा 3 करोड जनसङ्ख्या छ मिनिमम, हेर्नु 3 करोड, 6 जना मान्छेलाई हामी साथमा लिएर हिँडौँ न, 6 जना पनि परेन, 3 जना लिएर हिँड्नुहोस् न, तपाईँलाई प्रोडक्ट फ्री हुन्छ, तपाईँको घर खर्च चल्छ, तपाईँको पारिवारिकलाई तपाईँको के अरे खर्च आउँछ। ए बाबा गर्नुहोस् डिएक्सन, गर्नुहोस् डिएक्सन, कहिले पनि पछि नहर्नुहोस् डिएक्सन गर्नलाई। मेरो टिम बनेन, मेरो बोनस आएन, के गर्ने, यत्रो वर्ष भइसक्यो, न अलि अलि त्यो छोडिदिनुहोस् त्यसलाई। मान्छेलाई जति सम्पत्ति भए पनि कहिले पनि पुग्दैन क्या मान्छेलाई। साइकलमा साइकल छ भने उसलाई बाइक चाहियो, बाइक छ भने गाडी चाहियो, गाडी छ भने उसलाई जहाज चाहियो, के के चाहियो चाहियो नि, त्यो अटोमेटिक आउँछ क्या। त्यही भएर पैसा चाहिन्छ, तर पैसाको पछि मात्रै नभागौँ, स्वास्थ्य बनाऊँ, डिएक्सनको प्रोडक्टको ज्ञान लियौँ। नर्मली छ, धेरै कुराहरू सोचिराख्नु पर्ने, केही नै गर्नुपर्छ, भारी नै बोक्नुपर्छ कि बोल्न एकदम जान्नुपर्छ कि भन्ने रहेनछ कि यसमा। आफूले जति जाने त्यही भन्दै जाने हो, त्यहाँ अब त्यसरी त्यो आफूले त्यसरी मिलाउँदै मिलाउँदै जाने हो। हिजो पनि मलाई यसो म आफै यसरी ऐनामा हेरेर बोल्न डराउँथेँ, जुम मिटिङमा बस्दा पनि डराउँथेँ, मुटु त पेटबाट भात भातै पोल्थ्यो त, मात्रै पोल्थ्यो पहिला सुरु सुरुमा बोल्दाखेरि मलाई, है त्यो को आउनुभयो होला, अब मैले त कतै गल्ती पो बोलेँ कि, धेरै मलाई त्यस्तो हुन्थ्यो। सबै यो तपाईँहरूको then हो, म एक्लैले होइन। जति पनि सफल हुनुभएको छ एक्लैले कोही पनि सफल हुन सक्दैन। त्यो खाएर स्टार एजेन्टसम्म हुन्छ, अरू केही पनि हुँदैन। खाएर स्टार एजेन्ट भयो भने कति आउँछ, त्यही 200-300-400 रुपियाँ आउँछ नेपाल, त्यो हामी त्यतिले हुँदैन नि त। त्यही भएर डिएक्सन गर्नलाई यति मजा छ, यति रमाइलो छ कि भनेर साध्यै छैन। तर त्यो कसरी भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हामी समय धेरै बलवान छ, समय नै पैसा हो, समय महत्त्व छ। कसैको कुराकोमा पछि नपर्नु होला, राम्रो कुरालाई एक्सेप्ट गर्नु, नराम्रो कुरालाई डस्टबिनमा हालिदिनु होला होइन। बोल्न जोसँग पनि हुन्छ होइन, सकिन्छ। अब कसरी हुन्छ होइन, तपाईँहरू बोल्न मिल्छ है, त्यो ठुलो बडा मान्छे कसरी बोल्ने, डक्टरसँग कसरी बोल्ने, टिचरसँग कसरी बोल्ने, टेन्सन नगर्नुहोस्, बिस्तारै सबैसँग बोल्न सकिन्छ, हुन्छ। तर डिएक्सन गर्नलाई फेरि पनि भन्छु मैले, डिएक्सन गर्नलाई दुःख छैन, धेरै सजिलो छ, धेरै सजिलो छ। तर तपाईँले यदि डिएक्सनबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले डिएक्सनको मार्केटिङ प्लानलाई चाहिँ फोकस गर्नै पर्ने हुन्छ, सिस्टम हेर्नै पर्ने हुन्छ। यदि जान्नु भएन भने तपाईँको अपलाइन, तपाईँको डाउनलाइन, तपाईँको सोध्नुहोस्, मसँग नि सोध्नुहोस्, मेरो आफ्नै मान्छे, मेरो आफ्नै लाइनले मात्रै मलाई सोद्धाखेरि मैले भन्ने, अरू लाइनको व्यक्तिहरूले भन्दाखेरि मैले नसोध्ने भन्ने हुँदैन। त्यसो मसँग छैन। तपाईँलाई चाहियो भने भन्नुहोस्, अनलाइनबाट जोइन गर्नुपर्ने हो कि होइन? जोइन गर्नु ठुलो कुरा होइन, फेरि जोइन गरेर प्रोडक्ट खानु पर्यो, प्रोडक्ट खुवाउन सक्नु पर्यो है। र जानेको, सकेको, बुझेको फुल्ली सपोर्ट गर्ने, समयले साथ दिएर भ्याएसम्म म एकदम तयारी छु।
डिएक्सन परिवारभित्र रहनेहरू सबैलाई, त्यो होइन कि तपाईँको टिम मेरो टिम त्यो छैन। यस्तो भावना लिएर बस्यो भने मेरो बोनस आएन, उहाँको धेरै आयो, यस्तो यस्तो कुराहरू मनमा राख्यो भने तलै हुन्छ। अपलाइनको लागि मैले डिएक्सन गर्दैछु भन्ने सोच लियो भने पनि त्यो जाँदैन माथि कहिले पनि, यो ग्यारेन्टी हो, म थोकिदिन्छु। सक्दै सक्दैन क्या त्यो अर्काको हेरे खुट्टा हेरेर बसेर हुन्छ, अर्का खुट्टा तानेर बसेर हुन्छ हो। त्यही भएर सकारात्मक सोच जहिले पनि हामीले पोजिटिभ थिङ्किङ हुनु पर्यो, जहिले सोच हाम्रो सकारात्मक हुनु पर्यो। बारम्बार यही कुरा आउँछ, जहाँ पनि जुनै ठाउँमा पनि सफल हुनको लागि सकारात्मक हुनुपर्छ क्या। तर डिएक्सन भनेको यति राम्रो प्लेटफर्म, हेर्नुहोस् त, 2%को सेयर होल्डर भयो म त खुसी लाग्छ। भन्नु तपाईँहरूले आफैले आफैले के के भन्नुहोस्, केही छैन, केही छैन। बोनस कति आयो त्यसलाई टेन्सन छैन, काम गर्ने हो, बोनस लिने हो। इन्टरनेसनल कम्पनी 180 एबोभ कन्ट्रीमा सिस्टम छ। Focus, focus. Middle इस्टको डाइरेक्ट म्यानेजरले हामीलाई अस्ति 5 तारिक अनि यहाँ के अरे यो सेराटोन होटेलमा होइन, हाम्रो सरलाई, हाम्रो आदरणीय स्टार सर, हाम्रो फुन्नु सरहरू अब जानुभएको थियो होइन, हामी डायमन्डहरू, अनि हाम्रो जयकान्त सर, अनि के अरे बता हाम्रो ब्रान्चमा, ओला ब्रान्चमा म हिजो गएँ। त्यही छ कुरा, फोकस गर्नुहोस्, फोकस। प्रोडक्ट किन महँगो भयो, त्यसको पनि किन महँगो भयो, महँगो छैन प्रोडक्ट, क्यालकुलेसन गर्नुहोस्। बाहिरको कफी, डिएक्सनको कफी कति कप बन्छ, बाहिर कति पर्छ, क्यालकुलेसन गर्नुहोस्। अस्ति हाम्रो नेपालबाट हाम्रो ठाकुर प्रसाद सरले, आदरणीय ठाकुर प्रसाद सरले भन्नुभएको थियो, एक कप बराबर 10 रुपियाँ कति पर्न जान्छ, हिसाब निकाल्नु भएको थियो उहाँले। हो, बाहिर किन्यो भने 100 रुपियाँ कि 200 रुपियाँ कति पर्छ कफीलाई, त्यो पनि विथ क्याफेन र निकोटिन है। अनि शरीर के हुन्छ त, त्यो क्याफेन र निकोटिन खायो भने के हुन्छ? मान्छेहरू चुरोट खाएर, खैनी सोर्ती खाएर पुरा संसारै पुरा के भन्छ गन्धै गन्ध भइसक्यो। मान्छेहरू डिएक्सन कुरा गर्दाखेरि एकतिर फर्केर हिँड्छ। मलाई चाहिँ अचम्म कुरा के लाग्थ्यो भने है, माडो सर हाँस्नु लाग्छ है माडो सर, अब यो रियादमा बतामा जाँदाखेरि कति मान्छेहरू भेटिन्छ। एक दिन म के भयो भने, भन्नलाई पनि अलिकति अप्ठ्यारो पनि लाग्ने, तर त्यस्तो हामीलाई मान्नु हुँदैन भन्नाले कुरा गरिरहेछ, डिएक्सन कुरा गरिरहेछ, आँखा झिमिक के माल गायब भने जस्तो खोइ बल्ल पनि यसो एकतिर हेरेको मान्छे कहाँ भागिसकेको छैन, यसो हेरेको छैन मान्छे। मजाले सम्झाइ सम्झाइ सम्झाए अनि एकजना आउनुभयो, यसो हेरेँ, अनि यसो हेरेँ, एकतिर हेरेँ, म एकछिन अर्को साथीसँग कुरा गरेँ, यसो हेरेको छैन मान्छे त कहाँ गयो गयो। मान्छेलाई राम्रो कुरा पच्दैन क्या, राम्रो कुरा पच्दै पच्दैन होइन। हामीले शब्दहरू पनि अब त्यस्तो र अथवा यस्तो अलि राम्रो राम्रो शब्दहरू युज गर्नुपर्ने हुन्छ होइन। अब त्यही भएर हामीले अब नराम्रो कुराहरू मान्छेलाई पच्छ, नराम्रो पच्दैन भनेको त्यहाँ भन्छ नि, आउन सक्छ, तर त्यो कुरा म त्यतिर म गएन। तर सिधा सर्कलमा भन्नुपर्दाखेरि मान्छेलाई राम्रो चाहिँ पच्दै पच्दैन, गाह्रो हुन्छ क्या, धेरै गाह्रो हुन्छ, पच्छ तर गाह्रो हुन्छ, कोसिस गर्नुपर्छ। तर नराम्रो ठाउँमा नराम्रो क्षेत्रमा ओके ओके डन डन, आउने हो आउने हो, जाने हो जाने हो, खाने हो खाने हो। ल डिएक्सन कफी खाने हो, के गर्छ र यसले? टुथपेस्ट यति महँगो 31 रियाल 755। अब मसरुम कति हो नि, मसरुम खानुपर्छ, तपाईँको समस्या छ, मसरुम मरन्जी स्पिरिट यो चाहिँ मेन हो, यो पोडा खानुपर्छ। कति हो र? 5300। अब्बै 5300, यहाँ त कति थाहा छ, 283 इन्टु 40 गर्नु चाहिँ कति हुन्छ? झन्डै दुइटै आउँछ होला नेपालको त, दुई तिनटै। हेर्नुहोस् यो मसरुमलाई यहाँ 283 रियाल इन्टु 40 गर्नुहोस् है, 10-11 हजार खै कति निस्किन्छ, म हिसाब गर्दिनँ। हेर्नुहोस्, तर खाइरहेको छ मान्छेलाई, पुगेको छैन, फ्याक्ट्री बन्दैछ। यो कोरोना कालमा हेर्नु सबै डमाडोल भयो, डिएक्सन यसरी माथि गयो, हाई गयो। यहाँ पोखराको विपना यो डबल डायमन्ड हुन्छ, विपना थापा कि के हो, विपना थापा के म्याम हुनुहुन्छ, उहाँको कोरोना कारणमा 7 लाख आयो अरे, आएकै हो उहाँले भन्नुभयो। तर मान्छेहरूले भने कहाँ यत्रो यत्रो आउँछ हौ भनेर, म पनि हिजो त्यस्तै हुन्थ्यो कि ए, कहाँ आउँछ यत्रो यत्रो नखोके पनि हुन्थ्यो भन्ने लाग्थ्यो कि मलाई पहिला पहिला, यति आउँछ उति आउँछ भन्दाखेरि ए नखोके पनि हुन्थ्यो नि, किन खोकिहाल्यो यत्रो जस्तो लाग्छ। आउने रहेछ त, आउने रहेछ क्या, नपत्तै नपत्तै आउने रहेछ। यो भनेको डिएक्सनमा पैसा भनेको महासागरै हो, जसले जेसुकै भन्नुहोस्, तर त्यो महासागरबाट कति ल्याउन सकिन्छ पानी भन्ने कुरा चाहिँ तपाईँ हाम्रो आफ्नो हातमा छ। तर कति पनि नहतारिनुहोस् होला, कति पनि नआत्तिनुहोस् होला। डिएक्सन गर्नलाई धेरैभन्दा धेरै सजिलो छ, धेरैभन्दा धेरै सजिलो छ। त्यो कुराहरू हामीले बिस्तारै बुझ्दै जानुपर्छ। मैले सेयर गर्ने समय छैन, समय सकिसकेको छ, लगभग मेरो 45 मिनट लगभग सके जस्तो मलाई महसुस भइरहेछ। त्यही भएर हामीले डिएक्सन गर्नलाई यदि समस्या छ भने मेन प्रडक्ट खानै पर्छ। यदि समस्या छैन, पैसा छैन भने हामीले नर्मल प्रडक्टबाट पनि हामीले सुरु गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले सिक्नु एकदम जरुरी छ। चाहे एउटा टुथपेस्ट किन नहोस्, हामीले सिक्नु जरुरी छ। जो सिकेको कुरालाई हामीले चाहिँ नि सेयर गर्नुपर्छ। USB, use share and build, use प्रयोग गर्ने, सेयरहरूलाई साझा गर्ने भन्ने, बिल्ड टिम अटोमेटिक यानि टिम बनाउने, त्यति भए पुग्यो क्या। त्यही भएर हामी निरन्तर हामी अगाडि बढ्नुपर्छ। र खासै मसँग तपाईँहरूले धेरै कुराहरू तपाईँ लिनु भएन। मेरो एउटा मैले अघि नै भनिहालेँ, म घरमा आफ्नो परिवारसँग र मेरो इष्ट मित्रहरूसँग बसेर, म कौसीमा बसेर या त म यो पिँढीमा बसेर तपाईँहरूसँग कुरा गरे जस्तो हो कि त्यो चाहिँ मेरो अनुभव यस्तो, यानि सँगै हामी एउटै परिवारमा कुरा बात गरेर बसे जस्तो हो कि आजको मेरो सेयरिङ है। हजुरहरूले कसरी लिनुभयो, हामी यसरी नजिक भएर जाने हो क्या। हामी कोही पनि टाढा होइन, सबै नजिक हो, सबै एउटै फ्यामिली हो। हामी आज यहाँ छौँ, म अहिले साउदी अरब छु, हाम्रो महासर साउदी अरब हुनुहुन्छ, हाम्रो धनबहादुर सर नेपालमा हुनुहुन्छ होइन। भोलि गएर हामी जहाँ जान्छौँ, हामी जहाँ भेटे पनि हामी ओहो कति राम्रो संस्कार छ यो डिएक्सनमा भनेर साध्यै छैन, साध्यै छैन बोल्न धेरै होइन। अब ठ्याक्कै मिलाएर धेरै कुराहरू ज्ञान नभए पनि यो खोइ के के आउँछ आउँछ, बोल्न साह्रै एकदम रमाइलो लाग्छ, मिठो लाग्छ होइन, खुसी लाग्छ। त्यही भएर समय 2 मिनट बढी गयो कि, र हुन त म्यामले 1 घन्टा नै बोल्न सक्नुहुन्छ भन्नुभएको थियो, तर पनि केही छैन। हामी सबैजनाको फेरि होइन अब केही अब क्वेसनहरू पनि हुनसक्छ, फेरि जानेको बुझेको त्यो पनि दिनुपर्ने बेला पनि होला, अथवा अब हामी फेरि केही अब अन्तिममा फेरि हाम्रो सरहरूले फेरि अब केही अब होइन कुराहरू राख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले आज समय यति मात्रै लिएँ। फेरि आगामी दिनमा तपाईँहरूबाट धेरै कुराहरू पक्कै पनि सिक्ने पाउँछु भन्ने आशा छु होइन। मैले सिकाउनु भन्दा पनि हामीले यो ग्रुपबाट हामीले सिकाउनु भन्दा तपाईँहरूबाट हामीले धेरै ज्ञान लिने हो, धेरै ज्ञान सिक्ने हो। जति पनि डिएक्सनमा हुनुहुन्छ, जो हुनुभएको छ, भाग्यमानीले मात्रै डिएक्सन पाउँछ, अभाग्यले त डिएक्सन पाएर पनि छोड्छ भन्नुहुन्छ कि हाम्रो विपना थापा म्यामले। त्यस्तै हो, सही हो। त्यही भएर हामीले छोड्नु हुँदैन, हामी चाहिँ हराउनु हुँदैन। हरायो भने चाहिँ नि हामीले सकियो भनेर हाम्रो आदरणीय माधव पाठक सरले भन्नुहुन्छ, हामी चाहिँ छोड्नु हुँदैन, हराउनु हुँदैन। ल, यति भन्दै मेरो समय पनि लगभग सकिएको पनि म जानकारी गराउँदै विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो डिएक्सन स्वास्थ्य अभियान ग्रुपका टिम लगायत सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्व गुरुजनहरूप्रति एकदम आभार प्रकट गर्दै मेरो यो शब्द अन्त गर्दै मेरो यो माइक्रोफोन आदरणीय हाम्रो ग्रेट म्याम स्टार रवि कोपिला बसाल म्यामलाई हस्तान्तरण गर्दै म छुटिन चाहेँ, ओजेल पर्न चाहेँ। धन्यवाद, नमस्कार, happy good morning DXN, thank you.